Hello, good afternoon guys. This is me Pramit and I'm here back with one new ghazal. यो चाहिँ अलिकति प्रेममा परेपछि जुन एक किसिमको बिछोडपछिको जुन पीडा हुन्छ, त्यो पीडाबाट अलिकति समयपछि जुन मान्छेहरू एक किसिमले त्यसबाट बाहिर निस्कन्छन् अनि एक किसिमको एउटा नयाँ दृढ सङ्कल्प तयार हुन्छ मान्छेको बिचमा, एउटा लगभग लगभग त्यस्तै त्यस्तै भाग समेटिएको एउटा नयाँ गजल छ। आशा गर्छु स्वीकार्नुहुन्छ। सुरु गरौँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ, प्रेमलाई नै एउटा नरसंहार भनिदिएँ। फुल दिनेहरूलाई त के भन्नु थाहा छैन, फुल दिनेहरूलाई त के भन्नु थाहा छैन, छुरा रोप्नेहरूलाई नै आभार भनिदिएँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ। आँधीसरी जब आउँछन् उनका यादहरू, आँधीसरी जब आउँछन् उनका यादहरू, आँसुसरी नयनबाटै गुहार भनिदिएँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ, प्रेमलाई नै एउटा नरसंहार भनिदिएँ। सम्झौताका कैयौँ इँट जोडी बनाएको सम्बन्ध, सम्झौताका कैयौँ इँट जोडी बनाएको सम्बन्ध, ढलाएरै होस् आज उनलाई आजाद भनिदिएँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ, प्रेमलाई नै एउटा नरसंहार भनिदिएँ। सबैको भाग्यमा प्राप्ति नै लेखेको कहाँ हुन्छ र, सबैको भाग्यमा प्राप्ति नै लेखेको कहाँ हुन्छ र, त्यसैले त त्यागलाई पनि उपहार भनिदिएँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ, प्रेमलाई नै एउटा नरसंहार भनिदिएँ। पागल भन्छ यो दुनियाँ मलाई थाहा छैन किन, पागल भन्छ यो दुनियाँ मलाई थाहा छैन किन, विधवालाई नै मैले कति राम्रो श्रृङ्गार भनिदिएँ। भनिदिएँ मैले मेरो निजी विचार भनिदिएँ, प्रेमलाई नै एउटा नरसंहार भनिदिएँ। धन्यवाद।